जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ गेतसमनी एयरपोर्ट चर्चको तर्फबाट एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ उहाँको तरिकामा भरोसा। पवित्र बाइबलको यशायाको पुस्तक 55 अध्यायको 9 र 10 पदले हामीलाई यो स्पष्ट बताएको छ कि हाम्रो गराई उहाँको गराई होइन र हाम्रो विचार उहाँको विचार होइन भनिकन यो स्पष्ट यहाँ भनिएको छ भने उहाँको विचार र उहाँको गराई चाहिँ आकाश जस्तो हो, हाम्रो विचार र हाम्रो गराई चाहिँ यो धरती जस्तो हो भनिकन त्यसरी पनि फासला छुटाइएको छ र यो फासला एकदमै सही छ। म यस खण्डलाई पढिदिँदछु। यो खण्ड हुनेछ यशायाको पुस्तक 55 अध्यायको 8 र 9 पद। किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरो चाल तिमीहरूको चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अग्ला छन् भनिकन परमेश्वरको वचनले यहाँ यो स्पष्ट भनिएको छ। र प्रभुले जे जे गर्नुहुन्छ ती सबै कुराहरूमा हुन्छ प्रभु र आमेन भन्दै जानु हाम्रो बुद्धिमानिता हुन्छ भनिकन यस खण्डमा यो बताएको हो। बुवा आमाले जहिले पनि छोराछोरीहरूको भविष्य हेर्दछन्, तर छोराछोरीहरूले चाहिँ जहिले पनि एउटा मिठाईमा बच्चाको आँखा हुँदछ। मलाई चक्लेट किनिदिनु होला कि नकिनिदिनु होला भन्ने छोराछोरीहरूको चाल विचारहरू हुँदछ भने आमा बुवाको विचार चाहिँ मेरो छोरा मेरो छोरीले पढेर जिन्दगीमा यस्तो ठुल्ठुलो कामहरू गरोस्, यानि उसको जिन्दगी चल्ने कुराहरू उसमा होस् भन्ने आमा बुवाले जहिले पनि सम्झिराख्नु भएको हुँदछ। र हामी पापी स्वभावका आमा बुवाले त आफ्नो बालबच्चाहरूलाई यसरी असल चिज दिनको लागि हामी चाल चल्छौँ, त्यही प्रकारले उनीहरूको जिन्दगी लिएर जानको लागि हामी कोसिसहरू गर्छौँ भने पवित्र बाइबलमा उहाँ सृष्टिकर्ता परमेश्वरलाई असल पिता भनिकन प्रभु येशूले संज्ञा दिनुभएको छ र उहाँकोले हाम्रो जिन्दगीमा जे जे प्रकारले उहाँले जिन्दगीको बाटोमा हामीलाई लिएर जानुहुन्छ, हामीले ढुक्कसँग उहाँमा भर परेर जानु उचित हुन्छ, किनकि उहाँको गराई हाम्रो गराई होइन र उहाँको विचार हाम्रो विचार होइन भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म कतिवटा परमेश्वरको महान जनहरूको जीवनमा घटेका घटनाहरू छन्, जो घटना सृष्टिकर्ता परमेश्वरले घट्न दिनुभयो त्यो घटना उहाँहरूलाई मन परेन, तर पनि ती घटनाहरूले उहाँहरूलाई जीवनमा सफलतामा पुर्याइदियो, जीवनमा आशिषमा पुर्याइदियो। उदाहरणको लागि हामी उत्पत्तिको पुस्तक 37 अध्यायलाई अध्ययन गर्दाखेरि याकुबका 12 जना छोराहरूमध्ये एकजना छोरा जसको नाम योसेफ थियो, उहाँले चाहिँ परमेश्वरको चालमाथि विश्वास राख्नु भएको थियो र आफ्नो विचार परमेश्वरको विचारमा नै उहाँले दिनुभएको थियो र परमेश्वरको विचारमा नै उहाँले समर्थन गर्नुभएको थियो र उहाँको स्वभाव परिवर्तन थियो। उहाँका दाईहरूको गलत स्वभावको विषय लिएर आएर उहाँले आफ्नो बुवालाई बताउनु भयो र आफ्नो बुवालाई ती कुराहरू बताउनु भयो, कारण दाईहरूले जो परमेश्वरको वचनबाट बाहिर निक्लिएर जुन प्रकारले कामहरू गरिरहेका थिए यो ठिक छैन भन्ने कुरा उहाँलाई लाग्यो र परमेश्वरको विचारलाई उहाँले समर्थन गर्नुभएको थियो र ती कुराहरूले बुवाको हृदय जितिकन उहाँले एउटा बुट्टे लबेदा पाउनुभयो। त्यति मात्र होइन, स्वर्गीय पिताको हृदय पनि उहाँले जित्नुभयो र दुईटा सपना योसेफलाई परमप्रभु परमेश्वरले देखाउनुभयो। त्यसपछि उहाँको जीवनमा विभिन्न प्रकारको घटनाहरू घट्न सुरु गर्यो। यानि सृष्टिकर्ता परमेश्वरले योसेफलाई के कारणले उहाँले बोलाउनु भएको छ, उहाँको जीवनको उद्देश्य के हो भन्ने सपना मार्फत दर्शाउनु भयो। दाईहरू आरिसियै भए, दाईहरूले उहाँलाई घृणा गर्न सुरु गरे, उहाँलाई खाल्टोमा फ्याँकियो, दासत्वमा 20 चाँदीको सिक्कामा बिक्री गरियो।
त्यसपछि दोस्रो चोटि दासत्वमा फेरि उहाँ बिक्री हुनुभयो। उहाँलाई व्यभिचारको आरोप लाग्यो, जेलको चिसो भुइँमा फ्याँकिनुभयो, घृणै घृणा उहाँले सहनु पर्यो। जिन्दगीले पाटो मार्यो, जिन्दगी ओह्रालो लागिरहेको जस्तो थियो। यद्यपि परमेश्वरको गराइमा उहाँको भरोसा थियो। र प्रभु येशूले एकपटक भन्नुभयो, एक पैसामा पाइने दुईवटा भँगेरा पनि पिताको इच्छा बिना तल खस्दैन भनेर भन्नुभए जस्तो नै योसेफले मेरो जीवनमा जे जे घटना भइरहेको छ प्रभुलाई थाहा छ र यी सबै घटनाहरू मिलेर म उहाँलाई प्रेम गर्ने भएकोले गर्दा मेरो अन्तिममा भलाइमा नै परिणत हुन्छ, यानि भलाइ नै आउँछ भन्ने कुरा उहाँले पूर्ण रूपमा विश्वास गर्नुभएको थियो। नभन्दै दरबारबाट दुईजना व्यक्तिहरूलाई जेलमा नै पठाइदिनु भयो, पियाउने र खुवाउने, राजाको पियाउने र खुवाउने। उनीहरूलाई पनि सृष्टिकर्ता परमेश्वरले सपना दिनुभयो। ती सपनाको अर्थ योसेफले लगाइदिनु भयो। लगाइसकेपछि त्यही कुरालाई, लामो घटनालाई छोटकरीमा भन्दा त्यही सपनाको अर्थ ठिक लाग्यो भनेर पियाउने पछाडि उहाँले फैसला राम्रो पाउनु भएपछि दरबारमा आफ्नो काममा फर्केर जानु भएपछि राजालाई सुनाउनु भयो। राजालाई पनि परमप्रभु परमेश्वरले सपना दिनुभएको थियो। त्यो देशका कुनै पनि ज्ञानी मानिसहरूले त्यो सपनाको अर्थ लाउन सकेका थिएनन्। र पियाउनेको कुरा सुनेर राजाले यता जेलबाट योसेफलाई बोलाइ पठाउनु भयो। योसेफले राजाको सपनाको अर्थ लगाइदिनु भएपछि हामीले उत्पत्तिको पुस्तक 41 अध्यायको 41 देखि 43 सम्म पढेको खण्डमा त्यो सपनाको अर्थ लगाइसके पछाडि मिश्र देशको राजाले उहाँको दोस्रो दर्जामा योसेफलाई त्यो देशमा नियुक्ति गर्नुभयो। यानि गभर्नर भनिएको छ, तर राजाको दोस्रो दर्जामा भएकोले गर्दाखेरि उहाँ प्रधानमन्त्री हुन पुग्नुभयो। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उहाँको जीवनमा एकदमै नसोचेको घटनाहरू भयो। जिन्दगी झर्न थाले, जिन्दगी कुहिन थाल्यो, मानिसहरूले घृणा गर्न थाले, जिन्दगीले अर्को पाटो ल्यायो। जिन्दगी त एकदमै खराब अवस्थामा गइरहेको अवस्था थियो र एउटा राम्रोसँगले प्रभुलाई नचिन्ने व्यक्तिको रूपमा योसेफ हुनुभएको खण्डमा मैले सपना त देखेँ, साँच्चै प्रभुबाट मैले सपना देखेको हो त? यदि प्रभुबाट मैले सपना देखेको थिएँ भने त मलाई त उहाँले शासक बनाउनुको लागि त्यो सपनाको अर्थ अनुसार त म त शासक हुनुपर्ने, किन खाल्डोमा खसेँ, किन मेरो बुट्टे लबेदा खोसियो, किन मलाई खाल्डोमा खसाइयो, किन मलाई दासत्वमा बिक्री गरियो, किन फेरि म दोस्रोचोटि दासत्वमा बिक्री भएँ, किन म व्यभिचारको आरोप मलाई लाग्यो, किन म जेलको चिसो भुइँमा म फ्यालिन पुगेँ भनेर त उहाँभित्र गुनासै गुनासो हुन्थ्यो। तर योसेफले सृष्टिकर्ता परमेश्वरलाई राम्रोसँगले चिन्नुभएको थियो। उहाँले राम्रोसँगले चिन्नुभएको कारणले गर्दाखेरि जे परमप्रभुले मेरो जीवनमा घटना घट्न दिनुहुन्छ, म सत्य हुँदा हुँदै मेरो जीवनमा जे जे घटना घट्दछ यो भलाइमा परिणत हुन गइरहेको छ भन्ने योसेफको हृदयमा यो निश्चित थियो। परमेश्वरले, सृष्टिकर्ता परमेश्वरले उहाँको जीवनमा घट्न दिएको घटना यानि हुन दिएको आपत्ति विपत्ति प्रति उहाँ प्रभुमा ढुक्क हुनुहुन्थ्यो र यो ढुक्कपनाइबाट उहाँ पछि गएर मिश्र देशको प्रधानमन्त्री पदमा पुग्न पनि भयो। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले प्रभु येशूलाई उहाँ हिजो, आज अनि सदा सर्वदा एक समानको परमेश्वर हुनुहुन्छ भनेर चाहिँ बताइएको छ र उहाँको गराइमा तपाईँ ढुक्क हुनुहोस्। के तपाईँ बिरामी भएर गइराख्नु भएको छ? त्यही बिरामी कुराहरूबाट तपाईँलाई एक दिन उहाँले उहाँको महिमा हुन दिनुहुनेछ, यानि तपाईँ निको हुनुहुनेछ र तपाईँले ती गवाईहरू धेरै व्यक्तिहरूलाई बताएर हिँड्ने व्यक्ति तपाईँलाई बनाउनुहुनेछ। के तपाईँ गरिब हुनुहुन्छ, अनिकाल लागेको छ, ऋणपानले एकदमै च्यापिनु भएको अवस्था छ? नडराउनुहोस्। यो प्रकारको अवस्थामा भएर तपाईँ गइराख्नु भएको छ भने तपाईँले एउटा पाठ सिकिराख्नु भएको छ। एक दिन तपाईँले त्यस्तै ऋणपानमा परेका धेरै व्यक्तिहरूलाई उत्साहका वचन बाँड्न सक्नुहुनेछ, गवाई दिन सक्नुहुनेछ। म पनि तपाईँ जस्तै ऋणपानमा भएर गएको थिएँ, तर सृष्टिकर्ता परमेश्वर साँच्चै नै जीवित हुनुहुँदो रहेछ। उहाँले जुटाउनु भयो, म फर्सोट भएँ, उहाँ यहोवा यिरे परमेश्वर हुनुहुँदो रहेछ भनेर चाहिँ तपाईँले त्यस प्रकारले गवाही दिन सक्नुहुनेछ। र तपाईँ जुन जुन प्रकारको अवस्थामा भएर गइराख्नु भएको भए तापनि प्रभुले जुन अवस्थामा तपाईँलाई जान अहिले दिनुभएको छ भने पनि तपाईँ उहाँको गराइमा ढुक्क हुनुहोस्, निराश नहुनुहोस्। उहाँले तपाईँलाई बिर्सनु भएको छैन, उहाँ तपाईँको साथमा हुनुहुन्छ। योसेफ खाल्डोमा हुँदाखेरि पनि सृष्टिकर्ता परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। उहाँ दासत्वमा बिक्री हुनुभएको बेलामा पनि उहाँ परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो भनेर बाइबलले बताएको छ कि पोतिफरको घरमा योसेफ दासत्वको काम गर्दाखेरि योसेफको साथमा परमप्रभु हुनुहुन्थ्यो। त्यही कारण पोतिफरको घरमा एकदमै उन्नति भयो भनेर चाहिँ त्यहाँ बताइएको छ। योसेफ जेलमा हुनुहुँदाखेरि, जेलमा पर्नुभएको बेलामा पनि पवित्र बाइबलले यही कुराहरू बताएको छ कि परमप्रभु परमेश्वर योसेफको साथमा हुनुहुन्थ्यो भनेर चाहिँ त्यहाँ यसरी बताइएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्रभुले तपाईँलाई छोड्नु भएको छैन, प्रभुले तपाईँलाई त्याग्नु भएको छैन। र योसेफलाई ती विभिन्न कष्टका कुराहरूबाट प्रधानमन्त्रीको एउटा तालिम दिँदै गर्नुभए जस्तो नै तपाईँको जीवनमा जुन उद्देश्यले तपाईँलाई धरती टेकाउनु भएको छ त्यो उद्देश्यमा पुर्याउनको लागि तपाईँ तालिममा भएर जाँदै गर्नुभएको हुन सक्दछ। यो सत्यतालाई स्वीकार्नुहोस् र तपाईँ खुसी हुनुहोस्, निराशमा नजानुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।